तपाईलाई थाहा छ चटपट बेचेर मासिक कति कमाई हुन्छ होला? 5000, 10,000 वा त्योभन्दा बढी। धेरैलाई अचम्म लाग्न सक्छ चटपट बिक्री गरेर मासिक 6 लाख कमाउँछन् भन्दा। पोखराको नदीपुरमा रहेको भेनाको चटपट पसलमा पोखराका विभिन्न ठाउँहरूबाट चटपट खान आउने मानिसहरूको भिड लाग्ने गर्छ। कुनै बेला विदेशी खाडीमा पसिना बगाएका रूपन्देहीका भक्त गुरुङले जीवनमा धेरै हन्डर खाए, दुःख पाए। कहिले सार्वजनिक यातायातको ड्राइभर भए, तर जीवनमा कहिल्यै सोचेको जस्तो पैसा कमाउन सकेनन्। धेरै पैसा कमाउने उद्देश्यले उनी विदेशिए। विदेश पनि सोचे जस्तो भएन गुरुङका लागि। पोखराको नदीपुरमा श्रीमतीले सानोतिनो पसल गरेर घर व्यवहार टार्दै आएकी थिइन्। तर किराना पसल पनि डुब्नै लाग्ने अवस्थामा पुग्दा उनलाई आफ्ना ग्राहकहरूले चटपट बेच्नु हामी खान्छौँ भनी हौसला दिन्थे।
म 66 सालमा पोखरा आएको थिएँ। पोखरा आएको दौरानमा चाहिँ केही वर्षसम्म गाडीहरू चलाएँ। म गाडी ड्राइभर पनि हो, गाडी चलाउन जाने पनि छु। त्यसपछि त्यस्तै गाडी चलाउने सिलसिलामा गर्दा गर्दा लगभग 71 सालमा मैले यो ठाउँमा पसल किनेँ। यहाँ किराना पसल थियो, किराना पसल किनेँ। लगभग एक वर्ष जति किराना पसल चलाएँ। किराना पसल चलाउने दौरानमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ खासै मुनाफा नहुने, लसको लस लसको लस भयो। त्यसपछि मेरो दोकानको अगाडिपट्टि कन्या क्याम्पस भन्ने छ। कन्या क्याम्पसको बहिनीहरू सालीहरूले चाहिँ मलाई एउटा बिजनेस आइडिया जस्तो दिनुभयो। उहाँहरूले भन्नुभयो, भेना यस्तो चटपट बनाउनुहोस् न भन्नुभयो। अनि यो चटपट भन्ने चिज त अब मैले त बनाउन जान्थेन, कसरी बनाउनु त नि, बनाउनु जसरी नै हुन्छ, मिठो नमिठो भए पनि खाउला नि त भनेर उहाँहरूले मलाई हौसला दिनुभयो।
सुरुमा आफ्नी श्रीमतीलाई मात्र खुसी पार्न चटपट बिक्री गर्न थालेका गुरुङलाई त्यसमा निकै रस बस्दै गयो। बिस्तारै उनको हातले बनाएको चटपट खाने ग्राहकहरूको संख्या बढ्न थाल्यो। गुरुङ पनि हौसिँदै गए अनि सुरु भयो भेनाको असली चटपट।
तालाबन्दीदेखि लिएर अनसन कार्यक्रमहरू भनौँ न, रेडियो अनसन कार्यक्रम, अनसन कार्यक्रमहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू गर्दै आएको हो। त्यो सन्दर्भमा आज पनि चर्चा माथि चाहिँ लगाइएका तालाले।
सुरुवाती दिनहरूमा चटपट बेच्न उनी अप्ठ्यारो मान्थे। कहीँ कतै यो त तराई मधेसका देशीहरूले गर्ने व्यापार हो भनेर खिल्ली गरेको सुन्दा साह्रै नरमाइलो लागेको कुरा उनी बताउँछन्। तर पसल नजिकैको क्याम्पसबाट चटपट खान आउने ग्राहकहरू मिठो मान्दै खान्थे अनि भेना भेना भनेर जिस्क्याउँदा ग्राहकहरूप्रतिको माया बढ्न थाल्यो।
परिवारसँग बसिन्छ, मिठो मसिनो खाइन्छ होइन। यस महिनामा यताउता गरेर जस अलिक खुसी नै छु, अलिक व्यापार राम्रै छ, सबैले राम्रै रिस्पोन्स दिइराख्नु भएको छ, आउनुहुन्छ भेना भेना भन्नुहुन्छ, हाँस्नुहुन्छ सबै, छोरीले पनि भेना, बाले पनि भेना, आमाले पनि भेना भन्नुहुन्छ, जस रमाइलो छ।
उनको पसलमा पोखराका लगभग 20-30 वटा कलेजबाट दैनिक चटपट खान आउने ग्राहकहरू हुन्छन्। अन्तको चटपट भन्दा यहाँको चटपट साह्रै मिठो हुन्छ, त्यसैले साथीहरू भएर यही चटपट खान आउने गरेको ग्राहकहरू बताउँछन्।
यहाँको चटपट बाहिरको भन्दा राम्रो नै छ, प्रायः जस्तो धेरै जस्तोले रुचाउनुहुन्छ। दहीपुरी, पानीपुरी, चटपट त्यति नै हो।
भेनाको चटपट मिठो छ, अरू बाहिरको भन्दा अलिक स्वादिष्टै छ। गिलो चटपट अनि सुक्खा चटपटहरू थरी थरीको पाइन्छ। अनि दहीपुरीहरू पनि मिठो पाइन्छ, स्वादिष्ट हुन्छ। अब बाहिरको भन्दा त यहाँको धेरै फरकै छ। यहाँ पकाउँदाहरूको स्टाइलै फरकै छ।
जुन व्यवसाय गर्दा आत्मसन्तुष्टि प्राप्त हुन्छ त्यही व्यवसायमा सफल हुन सकिन्छ भन्ने भनाइको राम्रो उदाहरण हुन् गुरुङ। विदेशी भूमिमा रगत र पसिना बेच्नुभन्दा आफ्नै गाउँठाउँमा बसेर सानो सानो व्यवसाय गरेर नै जीवन सरल अनि सुन्दर हुन सक्छ। क्यामेरामा अनिल विश्वकर्माको साथमा Arpana Khanal, City One Television, Pokhara.